लामो समयदेखि
अलि पछाडि है सातो राख्नु, सातो राख्नु, त्यो अन्त फेरि गल्ती नहोला फेरि। 20वटा लगाउनु पछाडि पछाडि। अब यो अहिले रिपोर्टर्स क्लबलाई हामीले लगायौँ। अब रिपोर्टर्स क्लबको करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो। र हामीले पटक पटक जुन चाहिँ व्यक्तिगत रूपमा भन्यौँ, त्यसपछि हामीले के गर्यौँ भने चिठी लेख्यौँ, पत्रिकामा दियौँ, दुईवटा तिनवटा चिठी लेख्यौँ, पत्रिकामा दियौँ, पटक पटक लेख्यौँ, वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्न। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे राज्य त निरी हुँदैन नि।
हुँदैन।
एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, अनि समाज कल्याण परिषदलाई चाहिँ पैसै नतिर्ने। यो चाहिँ समाज कल्याण परिषदका यी आफ्नो मातहतका संस्था जहाँबाट आम्दानी हुन्छ समाज कल्याणमा लगाउने हो नि।
हो।
तपाईँले कतिको नैतिकता छ कि होइन? यहाँ चाहिँ आम्दानी गर्ने अनि राज्यलाई पैसा नतिर्ने।
कति वर्षदेखिको,
यसरी लामो समयसम्म बक्यौता नतिर्नुको कारण के होला यो?
अब खै त्यो कारण के हो त्यो उहाँलाई सोध्नु होला।
कति वर्षदेखि बाँकी छ लगभग बक्यौता?
अब यो करिब कोभिड पछिको पैसा तिर्नु भएन, कोभिड पछिको पैसा तिर्नु भएन, 75 लाख रुपियाँ भयो, डेली आम्दानी गर्नुहुन्छ।
राजनीतिक संरक्षण हो यो?
अब नतिरेको कारण मलाई केही पनि थाहा छैन, के कारण होला उहाँलाई थाहा होला। तर यो तिर्नुपर्छ, एग्रिमेन्ट गरेको तिर्नुपर्छ, नसके भने तिरेर छोड्नु पर्थ्यो के त्यो।
योभन्दा अगाडि पनि यहाँ ताला लगाउने अथवा उहाँलाई यसरी
पटक पटक भने हो नि, तपाईँले हेर्नुभयो भने हामीले सार्वजनिक सूचना दिएको, पत्र लेखेको धेरैचोटि भइसक्यो। र अर्को कुराको पत्रिकामा पनि विभिन्न टाइममा हामी लेख्यौँ, 15 दिनको सूचना, ताला बन्द भयो भने यसको क्षतिपूर्तिको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। हामीले सधैँ ताला लगाउने होइन, 7 दिनभित्र उहाँले पैसा जम्मा गर्नु भएन, हामी अर्को स्टेपमा चाल्छौँ। त्यो भएर पैसा तिरोस्, त्यसपछि उहाँहरूले चाहिँ चलाओस्। त्यस हामीसँग
अरू कानुनी कारवाहीहरू पक्राउ गर्ने त हुँदैन नि उहाँलाई।
होइन न, राज्यले आफ्नो पैसा असुल्ने कुरामा त पक्राउै गर्नु पर्यो भने, तिरेन भने त तिर्नु पर्यो नि। राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन। यति तपाईँ ढुक्क हुनुहोस्, उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ र तिराउँछ समाज कल्याण परिषद। यति होइन।
बेलुका फोन आउन सक्छ नि फेरि रिस लागेको तपाईँलाई, खोलिदिनुहोस् भनेर फकाउन सक्ला।
फोन आए पनि अहिले सुन्नुहोस् न, अहिले के हो भने फोन आयो भने मलाई फोन आउँछ, देशका प्रधानमन्त्रीलाई फोन आउला, चाहे उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ होइन। हामीले त त्यो आफ्नो जुन हाम्रो लिनुपर्ने जिम्मेवारी हो नि, त्यसमा फोन कसैको फोन आएर सरोज कुमार शर्मा सुन्दैन, समाज कल्याण परिषदका सदस्य सचिव सुन्दैन।
हस्, धन्यवाद। Thank you so much.
धन्यवाद।